तिमी बोल मेरो नै पक्षमा सफल हुन मायाको लक्ष्यमा।
रातो। यो क्याप यहाँ उयो। So hello, welcome back to my channel, is me Ashok. So guys, new new vlog सुरुवात भइसकेको छ। न्यू न्यू भ्लग सुरुवात के छ, त्यस्तो केही त छैन, तर नर्मल डे हो। तर आज चाहिँ नेपाल बन्द हो भन्दा गाडीहरू चाहिँ चलिरहेको रहन्छ यातायातमा होइन। यातायातको गाडीहरू, लोकल बसहरू त्यस्तो चलिराखिरहन्छ, चलेकै छैन भन्दा नि हुन्छ। अनि पुरै बाटो पुरै खाली, जस्तै अरू बेला चाहिँ बाटैभरि त्यो बसै बस हुन्थ्यो नि त, लोकल बसहरू त्यो नर्मली एक ठाउँदेखि अनदर ठाउँसम्म होइन, नजिकै फेरि होइन, धेरै पैसा नपर्ने, सबै मान्छेलाई सजिलो हुने भेहिकलहरू चाहिँ बन्द भएछ। अब पठाउ इनड्राइभलाई खतरा फाइदा भइरहेको होला आज, किनभने गाडी नै छैन बाटोमा, गाडी नै छैन लिटरली। म अघि कलेजदेखि आउँदाखेरि बाटोमा गाडी देखेन कि एउटा, अनि बसहरू हुन्छ नि ठुलो, एउटा त्यही चन्द्रगिरी यातायातको चाहिँ देखेँ, तर त्यो नि फर्क्यो, हिँड्दै घुमाएर लगेको थिएँ। तर यतातिर चाहिँ चल्छ होला, त्यो स्कुल बस हो नि युज हुन्छ नि त चन्द्रगिरी यातायात त, त्यो चाहिँ चल्छ होला। तर जस मोस्ट अफ the गाडीहरू चाहिँ चलाएर हिँड्छ आज होइन, बायो त्यो भेहिकलहरू भनौँ न होइन, त्यो नर्मल ट्रान्सपोर्ट नर्मल गाडीहरू चलिरहेको रहन्छ है। जस त्यो चाहिँ झ्याउ हुन्छ नि त, धेरै मान्छेहरूले त अब कहाँ धन्न मसँग बाइक छ र म बाइकमा आउनु पाएँ होइन, नत्र म गाडीमा आउनु पऱ्यो त त्यहाँदेखि यहाँ घरसम्म हिँड्दै आउन त 11 बज्थ्यो होइन। अहिले 10 बजिसकेको छ, 10 कति बजिसक्यो म घर आउँदैछ। त्यसरी चाहिँ आज भोलि चाहिँ नहिँड्दा नि बेस्ट हुन्छ। जस्तै अब झन् ठ्याक्क बिदा भयो होइन, अब चाहिँ घरमै बसिरहने, ननिस्किने होइन, गाडी चलेन किन निस्किनु पऱ्यो होइन, गाडी छैन कि रोडमा गाडी छैन, सोच्नु त्यस्तो भइरहेछ। जस्ट नजिक भयो भने त स्कुल नजिक भयो भने त कलेज नजिक सजिलो, तर जसको टाढा टाढा घर छ तिनीहरूलाई चाहिँ झ्याउ क्या होइन। अब जान्न भन्दा पनि भएन, आउनु जानै पऱ्यो, टाढा भयो भने गाडी चलेन, तर प्राइभेटहरू चाहिँ चल्छ होला, पब्लिकहरू पो नचले होइन। जस्तै मेरो बाइकहरू भयो त्यस्तो चलिरहेको हेर्नु। यिनीहरू हेल्दी त हेल्दी छ है, हेरिरहनुपर्छ, चेक गर्नुपर्छ, यिनीहरूलाई छोडिदिनुपर्छ क्या हो आज। यो दुइटालाई चाहिँ यिनीहरूलाई एकछिन छोडिदिएन। अब लगाए चाहिँ मैले चाहिँ यिनीहरूलाई छोडिदिएको एकछिन। कस्तो राम्रो कलर भएर आइरहेको रहेछ यो पोथी चाहिँ। एकछिन खेल यो दुइटा चाहिँ खेलोस्, यिनीहरूलाई पानी सानी हालिदिनु पऱ्यो यता। सो गाइस चाहिँ मैले चाहिँ यिनीहरूलाई दाना पानी हाल्दै दुइटालाई। अनि यहाँ दुइटा अन्डा रहेछ, दुइटा अन्डा भित्र लगाउनु पऱ्यो होइन। यो दुइटा अन्डा चाहिँ एकछिन यो बच्चा, दुइटा बच्चा त यहीँ खेलोस् भित्र होइन। अनि मैले आएर हालिदिन्छु यिनीहरूलाई भित्र। बच्चाहरूले हो नि त मेन त घाँस सासहरू खानुपर्ने, किरासिराहरू खानुपर्ने, खाओस् भनेर छोड्दैछु। हैट, मेरो अति ओइ फुट्यो क्या छैन, मेरो त क्या खुट्टा दुखिरहेको नि दुइटै अति उ भइरहेको, तर के छैन, एकछिन हुन्छ होला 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 होइन। सो गाइस टक्क लाएर म साइकल भित्रदेखि निकालेँ, किनभने आज चाहिँ म साइकलमा जान्छु। हिजो बाइकमा गएको थिएँ म, कहिलेकाहीँ साइकलमा कहिलेकाहीँ बाइकमा जान्छु। मैले चाहिँ रुटिन बनाएको छु, त्यो रुटिन फलो गरेर म चाहिँ साइकलमा र बाइकमा जाने गरेको छु होइन। त्यो आफूलाई थाहा हुन्छ नि त आफ्नो रुटिन होइन। तर बाइकमा गयो भने चाहिँ सजिलो, अति सजिलो हुन्छ होइन। बाइक साइकलभन्दा चाहिँ अति सजिलो हुन्छ होइन। तर सजिलो हेरेर होइन नि त, बेनिफिट हेरेर हो नि त चलाउने गर्नु पर्ने त। त्यो यिनीहरू त दुइटा त यहाँ मैले त खोरभित्रै होला भनेर त बाहिर डुल्दो रहेछ। फुच्चे सानो सानो छ, मजाले डुल्दो रहेछ। बाइक नै घुमाउनु पऱ्यो, यो चल्लाहरूलाई भित्र राख्नु पऱ्यो अब चाहिँ। सो गाइस हेर्नु न कति ठुल्ठुलो भएछ यो चल्लाहरू, कस्तो रातो कलर चाहिँ दामी आएको यसको चाहिँ, रातो निस्केको, कस्तो फोटो हातमा बस्नै मन थिएन। यिनीहरू चाहिँ जस्ट एक दुईवटा केयर गर्नेवाला भइसकेछ है दाजु। ए यिनीहरू दुइटा चाहिँ यहाँ जान्छ, यिनीहरूलाई खोरमा हालिसकेपछि जस दुइटा चाहिँ दामी नै भएको छ, हेल्दी नै छ होइन। धन्न प्रब्लम चाहिँ आएन दुइटामा। जस दुइटा चाहिँ मजाले बाँचिरहेको भनौँ न, अब त्यत्रो चलाउहरू भयो, तर दुइटा चाहिँ हेर्नु क्या हेल्दी छ, फिट एन्ड फाइन छ। एकछिन छोडेको मजाले खेल्दो रहेछ। अब बाइक नै घुमाएर राख्नु पऱ्यो होइन। अनि बाइकको सर्भिस गर्ने भइसकेको छ, एकछिन कुलेन्ट चेक गर्नु पऱ्यो। योभन्दा अगाडि सर्भिस गर्दा चाहिँ बाइकमा कुलेन्ट नै थिएन कि, त्यो हल्का केयरलेस गरेर हो नि त होइन। त्यो चाहिँ कुलेन्ट चेक गर्नुपर्ने हुन्छ अहिले। सो गाइस चाहिँ बाइकमा चेक गरेँ मैले, छैन रहेछ, भन्नाले छ तर यस्तो क्वान्टिटीमा छ कि सर्भिस गर्नु टाइम भइसकेको छ। 2400 जति चल्छ होला योभन्दा एकचोटि नै होइन, 2400 जति त चल्छ होला। सर्भिस गर्नुपर्ने, बाइक म चलाउँदैन होइन, अब चाहिँ त्यो सर्भिस गरेपछि पछि चलाउने।
हिसाबले अब किनभने बिदा छ होइन। अब म साइकल चलाउँछु, बाइकलाई रेस्ट दिनुपर्ने हुन्छ। सर्भिस नगरेसम्म फेरि सर्भिस भएन भने बाइकमा प्रब्लम आउँछ। अहिलेसम्म त्यस्तो मेजर इस्युहरू केही आएको छैन। अनि किन त्यस्तो होइन, यो गरिरहने चिजले गर्दा फेरि यो त मेन्टेन त गरिरहनु पऱ्यो नि त, सर्भिसै गर्न बाइक चलाइराख्यो भने त गाह्रो हुन्छ नि होइन। साइकल होइन नि त, बाइक थियो भने त होइन। अब साइकलको इन्जिन भने यही हो, यसमा केही गर्नै पर्दैन। अब बाइकको त इन्जिन भनेको त्यत्रो उ छ, गर्नु परिहाल्यो नि होइन। Cycle, bike, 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 mountain bike, motor bike है त्यो। सो बाइक घुमाएर राख्नु पऱ्यो है, घुमाएर। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म जाँदैछु। मैले चाहिँ बाइक साइक राखिसकेको थिएँ होइन। अब भयो भने आज दाइले आज सर्भिस गर्नु कि आज कि भोलिमा दुई दिनमा एक दिन चाहिँ जान्छ बाइक सर्भिस हुनु, तर कहिले जान्छ थाहा भएन। मेरो चप्पल चुटियो, फेरि चप्पल लाएर चाहिँ साइकल चलाउनु गाह्रो हुन्छ, चप्पल चाहिँ किन्नुपर्ने हुन्छ होइन। यसरी हिँड्दा बाइकमा त केही मतलब हुँदैन, जेल बिना चप्पल भयो भने बाइकमा त मतलब नै हुँदैन, तर साइकलमा चाहिँ हुन्छ है। त्यसरी अब चप्पल किन्नुपर्ने भयो है, त्यो छुट्टिरहेको त्यतिदेखि होइन, त्यसरी चाहिँ अब त्यही हो। अब चाहिँ म जाँदैछु।
A few hours later.
So यो चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु, होम होम स्विट होम। अनि दाइले चाहिँ आज बाइक सर्भिस गर्नु लगेको जस्तो। दाइको बाइकमा प्रब्लम छ, दाइको बाइक नि अब खै के भयो, धेरै प्रब्लम आएको छ। यो काठमाडौँको बागमतीको बाइक भए त अहिलेसम्म बेचिसक्थ्यो, तर दाङको भएर चाहिँ अब जानु त पाउँदैन नि त, कलेज छ दाइको नि मेरो नि त्यस्तै छ। अनि दाइ त बिजी हुन्छ, अनि त्यसले जानु पाएन, नत्र त यो बाइकको गर्ने तिर्नु छ के के छ कि। अनि दाइको बाइकमा बिग्रेको, स्टार्टै भएन, अनि त्यही चिया भइरहेको दाइले चाहिँ। अनि आज मेरो बाइक सर्भिस हुन्थ्यो, किनभने मोबिल थिएन नि त, मैले हजुरलाई देखाइहालेँ अघि। अनि दाइले त्यसरी लगेर गयो, अब दामी हुन्छ भोलि होइन। हेर्न सक्छ बिचरा यो बाइक, तर जस दामी बाइक फर्स्टमा हाम्रो घरमा आएको फर्स्ट बाइक हो नि त यो, तेरो बेस्ट बाइक भन्दा नि हुन्छ, मेरो भन्दा नि खतरा बाइक, किनभने घरसम्म आयो फर्स्टमा आयो यो बाइक, यो बाइक चलाउन सिकेँ मैले दाइले उ गरेर होइन। जस दामी बाइक छ है, सबभन्दा दामी, साउनी मनपर्छ बाइक मनपर्छ कि, तर प्रब्लम धेरै आउँछ। भयो भने त्यो बाइकले यति राख्नु पाए त हुन्थ्यो कि, किनभने दाइको फर्स्ट बाइक हो नि त होइन। किनभने घरमा फर्स्ट बाइक आएको भनौँ यही हो नि त। अब सबको फर्स्टमा त ड्रिम हुन्छ नि एउटा बाइक साइक होस्, टक्क कलेज सलेज होइन घुम्न जानु पाओस् भनेर। तर दाइ धेरै बाइक धेरै ठाउँ घुमिसक्यो दाइसँग होइन बाइकले। अब बाइक बुढो भयो होइन, तर के छैन, हरेक चिजको अन्तिम दिन त आउँछ नि होइन। त्यसरी अब यो बाइक नि अब खै के हो, दाइले बेच्न पनि सक्छ, जे गर्नु पनि सक्छ दाइले, अब बनाएर चलाउनु पनि सक्छ, बेच्न पनि सक्छ, जे नि हुनसक्छ बाइकको चाहिँ, तर दामी बाइक। सो त्यही भएर चाहिँ आजको चाहिँ हाँस्नु छ, हाँस्नु धेरै होइन, अलि एकछिन एउटा भयो। सो गाइस चाहिँ यो चाहिँ मेरो डाइट, यहाँ चना र चिकन एक्लै छ है, दुइटा छ। यो चाहिँ मजाले पाएको खानुको, तर उसाउने टाइपको भएको छ होइन मासुहरू, खानुपर्ने नि यस्तै हो। छिटो चाहिँ मस्त है। यस्तो खानुपर्छ भने गाइस, अब हेल्दी छ होइन, एक्सर्साइज गर्छ तर डाइट खाएन, यस्तो चिजहरू खाएन भने चाहिँ हाम्रो हेल्थ होइन विक चाहिँ बनाउँछ। किनभने हाम्रो बडीले चाहिँ हामीले क्यालोरिज बर्न गर्ने हो नि त, यो खायो भने जस्ट क्यालोरिज बर्न गर्ने हो, अनि फिट एन्ड फाइन हुन्छ नि त, पुस गर्न सक्छ आफूलाई। अनि यो खायो भने चाहिँ मेन्टेन हुन्छ त्यो। हामीले अब म चाहिँ दिउँसो खाजा केही खाँदैन, हल्का लाइट खान्छु, अनि कि बिहान खाने कि बेलुका, अनि कि खाना हो त्यति मैले खाने भने दिउँसो चाहिँ म आजभोलि खाजाहरू खानु चाहिँ छोडिदिइसकेको छु। जस्ट लाइट के केरा सेरा खाने कि भने पकवान सपकवान खाने, त्यस्तो उ नखाने होइन। खायो भने चाहिँ दिउँसो एक्सर्साइज गर्दा फेरि गाह्रो पर्छ होइन बेलुकातिर। प्लस डाइटहरू चाहिँ मिलाएर खानु पर्दो रहेछ, डाइटले नै ज्यानमा इम्प्रुभ चाहिँ गर्दो रहेछ है। बिस्तारै म जस ज्यान मेरो हल्का भयो नि, हल्का होइन पहिलाभन्दा मेरो यस्तो खतरा भइसक्यो। कुरो मेरो पहिला यहाँ करङहरू देख्थ्यो, त्यो नि लुक्न सुरिसकेको छ, यो सब डाइटहरूले गर्दा हो। अनि दोस्त मेरो 3-4 महिना जति भयो मैले माघदेखि गर्न थालेको हो, माघ 2 होइन अलमोस्ट आज 19 गते 4 महिना जति हुन आँट्यो। माघ होइन 1 2 3 4, 4 महिना जति हुन आँटिसकेको छ। कति आएन हुन आँटेछ, 3 महिना गरेर त्यो भनौँ न त्यस्तै छ। जस 4 महिनामा यस्तो दामी बनेको नि मेरो बडी, मेरो स्ट्रिङहरू बढेछ, मेरो पावरहरू बढेछ। मैले पहिला त्यस्तो पुस गर्न नसक्ने मान्छे अहिले पुस गर्न सकिरहेको छु। यो सब यो कन्सिस्टेन्सी डिसिप्लिनहरू गर्दा हो होइन। मैले ल अहिलेसम्म एक दुई एकचोटि होला मैले त्यो माघदेखि जबदेखि स्टार्ट गरेँ त्यो बेलादेखि एक दुई एकचोटि होला बडीमा एकचोटि होला मेरो ऊ भएको, त्यहाँदेखि एक्सर्साइज छुटेको। त्यहाँदेखि इन्डोर त मैले गरेँ, आउटडोर चाहिँ गरेन, किन मेरो फोन फुटेको थियो नि एकचोटि होइन पहिला, त्यो बेला हो। त्योदेखि म अहिलेसम्म छोडेको छैन। त्यो नि नछोड भन्नु, किनभने त्यो मैले त्यो बेला नगरेर शनिबार बिहान गएको थिएँ नि त होइन। जस्ट मैले चाहिँ आफूलाई फुल्ली पुस गर्नु खोजिरहेको छु आजभोलि चाहिँ। जस्ट मैले आजभोलि चाहिँ म स्टार्ट गरेदेखि अहिलेसम्म मैले त्यस्तो ग्याप छोडेको छैन। शनिबार मेरो रेस्ट डे हुन्छ, अरू दिन मैले ग्याप छोडेको छैन है। त्यो हामी डिसिप्लिन हुनुपर्छ होइन। हजुर, हरेक चिजमा नि अघि बढिन्छ आफूले सोचेको चिजमा चाहिँ मेनली होइन। किनभने जब आफूले सोध्छ नि तब एक्लै गर्नु मन लाग्दो रहेछ मान्छेलाई होइन। त्यो आफै मनदेखि इच्छा लाग्छ होइन, अरूले गर्नु नभनेर आफूले गर्न खोज्यो भने चाहिँ डिसिप्लिनहरू आउँदो रहेछ। ल म माघ 1 गतेदेखि स्टार्ट नगरे भए अहिलेसम्म म यहाँ नर्मल हुन्थ्यो मेरो ज्यान, त्यस्तो उनी देख्थेन। अहिले त जस्ट इम्प्रुभ भइसक्यो, खतरा भइसक्यो मेरो ज्यान होइन। मेरो हिसाबले चाहिँ जब पहिला मेरो बडी र अहिलेको बडीमा चेन्ज आइसकेको छ है, फुल्ली चेन्ज आइसकेको छ। यस अहिले त यस्तो यस्तो गर्नु मन लाग्छ होइन, पहिला त क्या अब लाग्थ्यो होइन, ऊ भएको थियो ज्यान नि कस्तो अर्कै लाग्थ्यो। त्यो डिसिप्लिन चाहिँ हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ है। मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ एक्सर्साइज गर्नु भनेर चाहिँ म भन्छु है। त्यो चाहिँ इम्पोर्टेन्ट चिज हो लाइफको। त्यत्रो म योभन्दा अगाडिदेखि गर्नुपर्ने हो, तर मैले पनि रियलाइज गरेर गर्नु थालेँ नि। त्यसैले हामी जति अहिले टाइम हो अहिले नै गर्नुपर्ने हुन्छ है। सो त्यही गाई चाहिँ आजको भ्लग चाहिँ म एन्ड गर्छु। यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट होला, त्यसमा पाएको चाहिँ बाई बाई बाई।